हामीले कम्प्युटरमा भएको भाइरसलाई हटाउनु अथवा रिमुभ गर्नुको लागि सबैभन्दा पहिला हामीले कम्प्युटरमा रहेको किबोर्डको विन्डो प्लस are की प्रेस गर्ने। त्यसपछि यहाँनिर हामीले PREFETCH prefetch type गर्ने। त्यसपछि ओके बटनमा क्लिक गर्ने। त्यसपछि हामीले कन्टिन्यू बटनमा क्लिक गर्ने। त्यसपछि यहाँ आएको भाइरसलाई किबोर्डबाट कन्ट्रोल ए प्रेस गरेर किबोर्डको सिफ्ट की थिचिराखेर डिलिट की प्रेस गर्ने। त्यसपछि यसमा क्लिक गर्ने। यसरी हामीले भाइरस हटाउन सकिन्छ। अब यसमा खुलेको विन्डोज बटनलाई क्लोज गर्ने। त्यसपछि फेरि हामीले किबोर्डबाट window plus R button press गर्ने। त्यसपछि हामीले किबोर्डमा रहेको सिफ्ट थिचेर माथि 5 थिच्ने। त्यसपछि यहाँ TEMP temp type गर्ने र फेरि हामी पर्सेन्टेज टाइप गर्ने। त्यसपछि ओके बटनमा क्लिक गर्ने। त्यसपछि फेरि यहाँ आएको भाइरसलाई सिलेक्ट गर्नुको लागि किबोर्डबाट कन्ट्रोल प्लस ए थिच्ने, सिलेक्ट अल हुन्छ। त्यसपछि फेरि यसलाई हामीले यसरी डिलिट गर्ने, यसरी। त्यसपछि यो विन्डोजलाई फेरि क्लोज गर्ने। र अर्को तरिका छ हाम्रो, किबोर्डबाट विन्डो प्लस are थिच्ने। त्यसपछि यहाँ TEMP temp type गर्ने। त्यसपछि ओके बटनमा क्लिक गर्ने। त्यसपछि फेरि कन्टिन्यूमा क्लिक गर्ने। त्यसपछि यहाँ भएको जुन सबैले सिलेक्ट गर्नलाई किबोर्डबाट कन्ट्रोल ए प्रेस गर्ने। त्यसपछि राइट क्लिक गर्ने। त्यसपछि डिलिट बटनमा क्लिक गर्ने। त्यसपछि यहाँनिर टिक लाएर स्किपमा क्लिक गर्ने। त्यसपछि क्लोज बटनमा क्लिक गर्ने। त्यसरी नै फेरि अर्को window plus R press button गर्ने। त्यसपछि रिसेन्ट टाइप गर्ने, RECENT। त्यसपछि ओकेमा क्लिक गर्ने। त्यसपछि फेरि किबोर्डबाट कन्ट्रोल ए प्रेस गरेर डिलिट की प्रेस गर्ने यसरी। त्यसपछि क्लोज बटनमा क्लिक गर्ने। यसरी हामीले कम्प्युटरमा भएको भाइरसलाई हामीले हटाउन अथवा रिमुभ गर्न सकिन्छ।